दार्जिलिङमा दुई दिवसीय Other Affected Area Based Conservation Measures OACM पहिचान र सीमांकनबारे नीति संवाद कार्यक्रम सम्पन्न भएको छ। यस नीति संवादमा वन विभाग, कृषि विभाग, भूमि सुधार विभागका अधिकारी सहित 5 ग्राम पञ्चायत सुखिया सिमाना, मजुवा, राङबाङ गोपालधारा, प्लुङदुङ र पोख्रेबुङका लगभग 29 जना प्रतिनिधिहरू सहभागी भए। कार्यक्रमलाई Ashoka Trust for Research in Ecology and the इन्भाइरोमेन्टले आयोजना गरेको थियो। एटिआरईले पूर्वीय हिमालय क्षेत्रमा ओइसिएम सम्भाव्यता अध्ययन परियोजना सञ्चालन गर्दै आएको। संवादमा भारत सरकारको National Biodiversity Strategy and Action Plan 2024देखि 2030मा ओइसिएमलाई मान्यता दिएको र यसले Kunming Montreal Global Biodiversity Framework लक्ष्य पूरा गर्न सहयोग गर्ने विषयमा जानकारी दिइयो। यस विषय 14वटा केस स्टडी सार्वजनिक गरेको तथ्य पनि प्रस्तुत गरियो। एटिआरईका डाक्टर नकुल छेत्रीले ओइसिएमको सम्भावना र अवसरबारे प्रस्तुति दिए भने अनुसन्धान सहयोगी सौरभ कौशिकले संवैधानिक प्रावधान, नीति तथा संस्थागत संरचनाबारे रणनीतिक मूल्याङ्कन प्रस्तुत गरे। विभिन्न विभागीय अधिकारीहरूले आफ्ना योजनाहरूलाई जैविक विविधता संरक्षणसँग कसरी जोड्न सकिन्छ भन्ने सुझाव दिए। डाक्टर अवन्तिका थापाले मानव वन्यजन्तु अन्तर्क्रियाको इतिहास र सहअस्तित्वका उदाहरणहरू प्रस्तुत गर्दै जैविक कोरिडोरको महत्व औँलाइन्। डाक्टर शैलेन्द्र देवानले दीर्घकालीन जैव विविधता निगरानी रणनीतिबारे प्रकाश पारे। दोस्रो दिन ग्राम पञ्चायत स्तरमा सहभागितामूलक छलफल भयो। समुदायको सहभागिता, जैव विविधता संरक्षण, चुनौतीहरूको न्यूनीकरण र दिगो विकाससँग जोडिएका जीविकोपार्जन गतिविधि जस्ता सूचकहरूलाई ओइसिएम मान्यता पाउन आवश्यक मानियो। कार्यक्रमको अन्त्यमा सरोकारवालाहरूले दार्जिलिङ जिल्लाका सम्भावित क्षेत्रहरूलाई ओइसिएम मान्यता दिलाउन आवश्यक कदमबारे सुझाव दिए।
जो जो छ त्यो हेर्ने, अब कतिजना चाहिँ एडभान्स ट्रेनिङ गर्नेहरू आयो, त्यो प्रकारले अब उनीहरू जति सक्दो ट्रेन मान्छे आएको छ भने चाहिँ सक्सेस हुन्छ भन्ने एउटा हामीलाई लाग्छ। अनि त्यसमा जति सक्दो पार्टिसिपेन्ट्सहरू चाहिँ कतिजना आयो इभेन्ट्समा है, अब हामीले कतिवटा इभेन्ट्सहरू चाहिँ मतलब गर्नु सक्यौँ, त्योहरू हेरेर पनि अलिकति हामीले यो मोनिटरिङ गर्नु सकिन्छ। नेक्स्ट। अनि थ्रेटेन्सहरूमा चाहिँ के छ भने एक नम्बर त सबैलाई थाहा भएको कुरा हो, वेस्टेज एकदमै ज्यादा भयो हामीलाई है, वेस्टेज भयो। अनि अलिकति हाम्रो गाउँघरको कुरा गर्दा चाहिँ ल्याक अफ अवेरनेस, अलिकति हामीलाई अवेरनेसको खाँचो पनि छ कतिवटा कुरामा। अनि तपाईँको थर्डमा हो भने चाहिँ हामी सिधै भन्छौँ हामीले रङ प्याटर्न अफ प्लान्टेसन। हाम्रो एरियामा एकदमै प्लान्टेसन जुन चाहिँ छ एकदमै रङ छ, किनभने हाम्रोमा जुन चाहिँ हुने रुखहरू चाहिँ एकदमै घटेर गइसकेको छ है। धेरै बाहिरको प्लान्ट छ, जस्तो अब सजिलो छ अहिले प्लान्टेसन त हुन्छ, प्लान्टेसन सिधा आयो पाइनहरू खालि लगाइदिने हो, त्यस्तोहरू भइरहेको छ। र त्यसको अब सर्ट टर्ममा हेर्दाखेरि हामीले वेस्टेजलाई चाहिँ अब जग्गा जग्गामा अब डस्टबिनहरू इन्स्टलेसन गरेर अलिकति हामीले कन्ट्रोल गर्नु सक्छौँ। ल्याक अफ अवेरनेसमा अब हामीले अवेरनेस प्रोग्रामहरू स्कुलतिर, पञ्चायततिर, गाउँघरतिर हामीले यसरी गर्नु सक्छौँ एउटा सर्ट टर्ममा। र रङ प्लान्टेसनको चाहिँ अब हामीले अलिकति गाउँघरकै मान्छेहरूलाई पनि, किन गाउँघरमा पनि अब त्यस्तै छ, अब त्यो चलिआएको उयो नै भयो है, सबले अब धुप्पी लाएर धुप्पी नै राम्रो त्यो भन्ने खालको कतिवटा रङ उयो पनि छ। र त्यसमा अलिकति हामीले हाम्रो यहाँको नेटिभ प्लान्ट्सहरूको इम्पोर्टेन्सहरू उहाँहरूलाई बताउन सक्छौँ, जसमा कि गुराँसहरूले गर्दा के कस्तो हुन्छ त्यो टाइपको उहाँहरूलाई हामीले इम्पोर्टेन्सहरू बताउनु। अनि लङ टर्ममा चाहिँ इस्टाब्लिसमेन्ट अफ रिसाइकल जोन्सहरू हामीले यो वेस्टको लागि होइन, जहाँनिर अलिकति रिसाइकल गरेर त्यसलाई हामीले फेरि रियुजेस गराउने त्यो खालको बनाउन सक्छौँ।
नमस्कार सम्पूर्णलाई। र यो आज हाम्रो दोस्रो चरणको जुन चाहिँ वर्कसप जस्तै हुँदैछ र यहाँनिर आएर हामी एट्रिटको थ्रु यहाँ धेरैवटा कुराहरू सिक्नु पायौँ, जान्न पायौँ र हामीले पनि केही आफ्नो वक्तव्यहरू साझा गर्ने मौका पायौँ, त्यो चाहिँ आज पायौँ। र हजुरहरूले दिनुभएको जुन चाहिँ एउटा क्वेसन्सहरू थियो र त्यो क्वेसन्सहरूको आधारमा हामीले केही कुराहरू साझा गरेको छौँ या हाम्रो अनुभवहरू यहाँनिर साझा प्रकट गर्ने एउटा मौका पाएका छौँ। र सबैभन्दा पहिला चाहिँ यो कम्युनिटी बेसहरूमा कम्युनिटी पार्टिसिपेन्ट्स को बारेमा अब यहाँनिर केही साझा गर्नु भनेर भन्नुभएको छ। र यसको लागि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ मैले यहाँनिर लेखेको छु, सभा हुनुपर्छ, यानि कि कुनै पनि कार्य थालनी अगाडि मुख्य कुरा त सभाहरू हुनैपर्छ है। अनि त्यस पश्चात कमिटी गठन हुनुपर्छ। मेरो यो सम्भाषण अलिकति लामो हुनु जान्छ होला, तर हजुरहरूले कृपया मजा लिएर सुनिदिनु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु है। अनि सही सञ्चालक चाहिँ हुनु अति नै जरुरी छ जस्तो मलाई लाग्छ, यानि कि लिडरसिप है। कुनै पनि तपाईँले सभा गर्नुहोस्, कमिटी गठन गर्नुहोस्, तर सञ्चालक राम्रो छैन भने त्यो कमिटीको अर्थ नै विहीन भएर जान्छ जस्तो लाग्छ मलाई। अनि यसमा सरकारी सङ्घ संस्था है सँग जोगाजोग कार्यक्रम हुनु एकदमै जरुरी छ।
राख्दै दोस्रो दिनको यस कार्यसभामा जुन उहाँहरूले हामीलाई दिनुभएको यस क्वेसन्स नै भनौँ, त्यसमा हामीले जति सक्दो हाम्रो विचारहरू अनि हामीले अनुभव गरेको कुरोलाई चाहिँ हामीले यहाँ साझा गर्न गइरहेछौँ। सायद यो पछि पनि हाम्रो अझै अरू थुप्रै थुप्रै थियो, आज मात्रै गर्नु सकेनौँ र भविष्यमा कुनै दिन पनि हामी फेरि गर्ने इच्छा राख्छौँ भन्दै हामीले यो गरेको अनुभव हजुरहरू समक्ष राख्न गइरहेछौँ। र प्रथममा इन्डिकेटर अफ कन्सर्न जस्तो कम्युनिटी पार्टिसिपेसन अफ कन्जर्भेसन र यसमा अर्ग्यानिक फार्मिङ, जस्तो अर्ग्यानिक फार्मिङ छ जस्तै भर्मी कम्पोस्ट, र दोस्रोमा छ वेस्ट म्यानेजमेन्ट, अनि ल्यान्डस्लाइड भयो र यसलाई कन्ट्रोलको छ, र यसरी नै स्प्रिङ म्यानेजमेन्ट जस्तो पानीको सोर्सहरूलाई हामीले क्लिन्स गर्नु, सफाइ राख्नु, र त्यसरी नै गाउँघरमा पानीलाई डिस्ट्रिब्युसन गर्नुपर्ने।
सकिन्छ भन्ने कुराहरू राखिसक्नु भएको छ र म धेरै समय पनि लिन चाहदिनँ र मेन मेन कुराहरूलाई लिएर म तपाईँहरूको समक्ष यो दुई चार कुराहरू राख्न चाहन्छु। र हामीले आज जुन चाहिँ चिजहरू भोगिरहेका छौँ हाम्रो क्षेत्रमा र मेन चिज हाम्रो कम्युनिटी पार्टिसिपेसन, यो कन्जर्भेसन, यो चिजहरूलाई लिएर र हाम्रो कम्युनिटी पार्टिसिपेसन एकदमै जरुरी हो, किनभने हामीले हाम्रो गाउँ समाज सङ्घ संस्थाहरूलाई लिएर नै हामी अघि बढ्न सक्छौँ र अवेरनेसको एकदमै अवेरनेसको चाहिँ खाँचो रहेको छ। र यो अवेरनेस हामीलाई जस्तै आज एट्रीले आएर आज हामीसँग जोडेर जसरी उहाँहरूले हामीलाई हाम्रो समाजमा आएर उहाँहरूले हामीलाई अवेर गराउनु हुँदैछ कि यो चिज चाहिन्छ र यहाँ हामीले यो चिज गर्नु सक्छौँ भन्ने, र यसैले गर्दा हामीले कम्युनिटी बेसिसमा हामीले सङ्घ संस्था र जति पनि हाम्रो समाजहरू छ सबलाई लिएर नै हामीले यो चिजलाई अगाडि बढाउनु चाहिँ सक्छौँ, हामीले काम गर्नु सक्छौँ। अनि म्यानेजमेन्ट, वेस्ट म्यानेजमेन्ट, म तपाईँहरूलाई के भन्नु चाहन्छु भने हाम्रो क्षेत्रमा सबभन्दा प्रब्लममा रहेको चाहिँ वेस्ट म्यानेजमेन्ट। वेस्ट म्यानेजमेन्टले गर्दाखेरि आज धेरै समस्याहरू आइरहेको छ, किनभने हामी पर्यावरण हामीमा जोडेर बसेको व्यक्ति हौँ। हामी हाम्रो क्षेत्रमा हामी पहाडमा बसेर हामीले प्रकृतिलाई माया गर्छौँ र हामीले प्रकृति साथसाथै हामी आफै पनि बाँच्नुपर्ने हुन्छ। र आज धेरै चिजहरू डिपार्टमेन्ट पक्षले पनि हामीलाई अन्डरस्ट्यान्डिङ गर्नु परेको हुन्छ। जस्तै अब फरेस्ट डिपार्टमेन्टको कुरा गर्नु खोज्दा हिजो एडिएफओ सर उपस्थित हुनुहुन्थ्यो र आज म्याम आरओ म्याम पनि सायद यहाँ हुनुहुन्थ्यो होला, अहिले निक्लिनु भयो जस्तो लाग्यो मलाई।
महानुभावहरूलाई हार्दिक अभिनन्दन। साथै पोख्रेबुङ 1 ग्राम पञ्चायतको तर्फबाट तपाईँहरू समक्ष केही सुझाव अनि मन्तव्य राख्न गइरहेको छु र हजुरहरूले स्वीकार गरिदिनुहोस् भनेर हार्दिक हार्दिक अनुरोध गर्दछु। र सबैभन्दा पहिला सर्वप्रथम हामी इन्डिकेटर अफ कन्सर्न जुन अन्तर्गत community participation in biodiversity कन्जर्भेसनको निम्ति steps and plans, management steps and प्लान्सको लागि चाहिँ हामी पोखरेबुङ 1 ग्राम पञ्चायतको तर्फबाट चाहिँ formation of local bodies, specially Pokhrebung 1 ग्राम पञ्चायत चाहिँ यस्तो ग्राम पञ्चायत छ जहाँनिर चाहिँ 85 to 90% land coverage चाहिँ टी गार्डन छ है, र only 10 to 15% चाहिँ ल्यान्ड प्राइभेट ल्यान्ड छ अथवा खासमल छ। र त्यहाँनिर चाहिँ हामीले विशेष गरी ल्यान्ड ओनर्सलाई नै अब खासमल एरियालाई नै मध्यनजर राखेर चाहिँ हामीले यो सुझावहरू राख्न गइरहेछौँ है। र formation of local body that is with the land owners and along with the youth wing. त्यति नै बेला चाहिँ हामीले चाहिँ युथ विङलाई पनि फर्म गरिहाल्यौँ लोकल बडी जुन चाहिँ भिलेज लेभलमा।
चारवटा जस्तो कन्सल्टेसन वर्कसप गरेँ। त्यसपछि चाहिँ यो अहिले 5 महिना पछाडि, 6 महिना पछाडि यो पोलिसी डायलग गर्दैछ हामीले। विशेष गरी सर्वप्रथम चाहिँ जति पनि हाम्रो ग्राम पञ्चायतको हाम्रो प्रधानज्यू, उपप्रधानज्यू, सेक्रेटरीज्यू र स्टेक होल्डर्स हुनुहुन्छ पञ्चायतको, उहाँलाई चाहिँ विशेष गरी म धन्यवाद जनाउन चाहन्छु, किनभने तपाईँको सहयोग र तपाईँको साथको बिना चाहिँ यो सक्सेस हुनु थिएन। म केही पनि काम गर्नु सक्थेन। तपाईँले मलाई धेरै हेल्प गरेको छ, त्यसको लागि एकदमै मनबाट तपाईँलाई धन्यवाद छ। अब यसमा हाम्रो मिना थापा म्याम, यहाँ मिना थापा गुरुङ म्याम पनि उपस्थित हुनुहुन्छ। हाम्रो रोमन शेर्पा सर, उहाँहरू चाहिँ प्रधान हो, अनि हाम्रो उपप्रधान सर अनिल तामाङज्यू पनि यहाँ आउनु भएको छ। उहाँ चाहिँ पोजिसन होल्डर भएर चाहिँ धेरै जिम्मेवारी हुन्छ, अत्यधिक नै उहाँको समयको कमीले गर्दा चाहिँ जति पनि, तर पनि उहाँले जति पनि अब सघाउनु सक्थ्यो उहाँले धेरै हेल्प गरेको, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद म्याम सर तपाईँहरूलाई। सँगसँगै हाम्रो जति पनि समाजको प्रतिनिधिहरू छ, जेएफएमसीको हाम्रो रिप्रेजेन्टेटिभ्स, प्रेसिडेन्ट्सहरू छ, अनि त्यो सँगसँगै अब हाम्रो युवाहरू जति पनि युथ रिप्रेजेन्टेटिभ्सहरूले हामीलाई सहयोग गरेको छ यो प्रोजेक्टमा, तपाईँहरूलाई पनि म एकदमै मनबाट धन्यवाद जनाउन चाहन्छु, किनभने म एक्लै त सबै ठाउँ पुग्नु सकेन। तपाईँहरूले मेरो धेरै त्यसमा सहयोग गरेर, सहायता गरेर एकदम दुर्गम दुर्गम ठाउँ जहाँ बाटो पनि छैन त्यहाँसम्म गएर पनि डेटा कलेक्सनमा मेरो धेरै हेल्प गरिदिएको छ।
यो चाहिँ तपाईँको 2 दिने प्रोग्राम हो। यहाँ तपाईँले देख्नुहुन्छ पोलिसी डायलग अन ओइसिएम भन्ने। ओइसिएम भनेको चाहिँ other effective area measures, conservation measures भन्ने हो। यो चाहिँ कस्तो हो भने नि तपाईँको हाम्रोमा संरक्षण क्षेत्रहरू छ र संरक्षण क्षेत्रहरूदेखि बाहिर पनि जैविक विविधता छन् है। अनि त्यो बाहिरको जैविक विविधतालाई संरक्षित राख्नका लागि अहिले अन्तर्राष्ट्रिय क्षेत्रमै, अन्तर्राष्ट्रिय स्तरमै एउटा यो ओइसिएम भन्ने चाहिँ निकालेको छ। यो तपाईँको यो कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भन्ने छ युनाइटेड नेसन्सको, त्यसको आधारमा एउटा टार्गेट बनाएको छ है, 30 बाई 30 भन्ने। त्यो 30 बाई 30 भन्ने चाहिँ के हो भने हामीले 2030सम्ममा हाम्रो संरक्षित क्षेत्रहरू चाहिँ 30% छुट्याएर राखेको हुनुपर्छ भन्ने छ के। अब त्यसमा चाहिँ फेरि भारत सरकार पनि त्यसको सहभागी हो। भारत सरकारले अलरेडी यो ओइसिएमको बारेमा गाइडलाइन, केस स्टडी र यसको के कस्तो प्रकारको हुनुपर्छ, के गर्न सकिन्छ र यो ओइसिएम बनियो भने हामीलाई के फाइदा हुन्छ भन्ने खालके उनीहरूले एउटा कार्यविधिहरू भनौँ, डकुमेन्टहरू भनौँ निकालेर राख्नु भएको छ। अनि त्यसलाई आधार मानेर चाहिँ हामीले यो ओइसिएम दार्जिलिङ क्षेत्रमा अथवा दार्जिलिङ सिक्किम क्षेत्रमा चाहिँ पोसिबल छ छैन, छ भने कहाँ छ र कसरी गर्न सकिन्छ र कुन चाहिँ कुन चाहिँ जग्गा चाहिँ त्यसमा ओइसिएमको परिधिमा आउन सकिन्छ भन्ने खालके एउटा रिसर्च गरेको थियौँ। त्यसमा दुई प्रकारको रिसर्च भएको थियो। हाम्रो दार्जिलिङ क्षेत्रमा सरकारी नेसनल लेभलको अथवा भारत सरकारको पोलिसीहरू के छ होइन, रुल के छ, रेगुलेसन के छ र हाम्रो बङ्गाल सरकारको रुल के छ, रेगुलेसन के छ, जसमा चाहिँ हामीलाई ओइसिएम बनाउनुमा बाधा अथवा सहयोग हुन्छ कि हुँदैन भन्ने प्रकारको भएको थियो। अर्को चाहिँ गाउँघरमा त्यस्तो खालको ओइसिएम बनिने जग्गा छ कि छैन।
त्यो पनि एउटा रिसर्चको काम भएको थियो है। र त्यसमा हामीले अहिलेसम्म चाहिँ तपाईँको 4वटा कन्सल्टेसन गाउँ गाउँमा गरेर यो चाहिँ पोलिसी डायलग भनेर लिएर आएको थियौँ। हाम्रो यो पोलिसी डायलगमा चाहिँ हिजो धेरै लाइन एजेन्सिसका मान्छेहरू पनि आउनु भएको थिए होइन, एग्रिकल्चर डिपार्टमेन्टको, फरेस्ट डिपार्टमेन्टको, पब्लिक हेल्थ डिपार्टमेन्टको, म्यानेजमेन्टको होइन, के अरे डिएमको अफिसहरूबाट। उहाँहरूलाई चाहिँ हाम्रो यो स्रोत कार्य गरेर जे निक्लेको छ त्यो चाहिँ प्रस्तुत गरेको हो। भन्नुको मतलब चाहिँ ओइसिएम भनेको चाहिँ संरक्षण क्षेत्र बाहिर पनि संरक्षण हुनसक्छ। त्यसमा जङ्गली जनावर मात्रै होइन, हामीले खाने रैथाने बालीहरू हुन्छ नि, तपाईँको कोदो, फापर होइन, यहाँको रैथाने मुला, अरू अरू प्रकारको हाम्रो जुन चाहिँ खाद्यान्न छ त्यसलाई पनि जैविक विविधतामा ल्याउन सकिन्छ, त्यसलाई पनि संरक्षण गर्नु जरुरी छ। र त्यसले गर्दा संरक्षण क्षेत्र बाहिर पनि संरक्षण क्षेत्रहरू सानसानो रूपमा बनाउन सकिन्छ, त्यो चाहिँ यो ओइसिएमको माध्यमबाट बनाउन सकिन्छ भन्ने यो आधार हो।
जुन जुन दुई दिन तपाईँहरूले जुन प्रोग्राम गर्नुभयो, यहाँनिर मैले देखेँ क्षेत्र क्षेत्रको प्रधानहरू देखेँ, पञ्चायतका मेम्बर्सहरू देखेँ, यिनीहरूलाई लिएर गर्नुको कारण चाहिँ?
हजुर, ओइसिएम भनेको चाहिँ तपाईँको नि भारत सरकारले नै गाइडलाइन निकालेको छ। त्यो चाहिँ सरकारले बनाउने संरक्षण क्षेत्र होइन, यो सरकारले पनि बनाउन सकिन्छ यदि त्यस्तो खालको जग्गा छ भने, होइन भने कम्युनिटीले पनि बनाउन सकिन्छ, कुनै बिजनेसम्यानले बनाउन सकिन्छ। यदि मेरोमा तपाईँको 100 बिघा जमिनमा जङ्गल छ, त्यसमा जैविक विविधता भरिपूर्ण छ भने मैले एज एन इन्डिभिजुअल होइन, मैले एक्लैले पनि ओइसिएम बनाउन सकिन्छ। तर हाम्रो यहाँ क्षेत्रमा चाहिँ हाम्रो ओइसिएम बन्नेको सम्भावनाहरू चाहिँ गाउँघरमा छ नि त। गाउँघरमा अलिअलि भए जङ्गल छ होइन, तपाईँको एग्रिकल्चरल प्र्याक्टिसेसहरू छ, खेतीबारीहरू छन्, हाम्रो यो रैथाने बालीहरू अहिलेसम्म कति जग्गामा प्र्याक्टिस गरिरहेको छ। यदि ओइसिएम बनाउने हो भने चाहिँ हाम्रो जङ्गलहरू त प्रायः जस्तो सबै नै संरक्षण क्षेत्र छ नि त होइन, सिन्चेल भयो, सिङ्गालीला भयो, नेउरा भ्यालीहरू भयो, महानन्दहरू भयो। तर बाहिर पनि त्यस्तो संरक्षण क्षेत्र हुने सम्भावना चाहिँ कि चाहिँ रिजर्भ फरेस्ट कि चाहिँ बाहिर मान्छेले खासमल एरियाहरू एग्रिकल्चर प्र्याक्टिसेस गरेको जग्गाहरू छन्। त यदि अब त्यतापट्टि चाहिँ ओइसिएम बन्ने सम्भावना हो भने त पञ्चायतहरूले, ग्राम पञ्चायतहरूले लिड नलिकन, अगाडि नआइकन त त्यसलाई त म्यानेजमेन्ट गर्न सकिँदैन नि त।
ए, त्यसै कारण चाहिँ तपाईँ मेम्बर्सहरूलाई बोलाउनु भएको, मतलब यहाँनिर वर्कसप गराउनु।
हजुर हजुर।
अनि तपाईँले दार्जिलिङमा त धेरै पञ्चायत क्षेत्र छ, कतिवटा क्षेत्रलाई तपाईँले चुन्नुभयो आज हिजो दुई दिन?
यसमा चाहिँ तपाईँले यहाँनिर देख्नुहुन्छ ट्रान्स बाउन्ड्री भनेर लेखेको छ कि।
हजुर,
ट्रान्स बाउन्ड्री भनेको चाहिँ के हो भने नेपालसँग जोडिएको क्षेत्रहरू, Border एरियाको क्षेत्रहरूमा चाहिँ ओइसिएमको सम्भावना कहाँ कहाँ छ त्यो चाहिँ हामीले अहिले फर्स्ट फेजमा 5वटा जिपीमा रिसर्च गरेको छौँ।
border area. okay ओके,
अब हुनु हजुर
अहिले चाहिँ फर्स्ट पेजमा 5वटा जिपीमा, फर्दर तपाईँहरूको अझै रिसर्च गर्नुहुन्छ अरू जिपीलाई लिएर?
अरू हजुर, तर अहिले चाहिँ अब यो चाहिँ ट्रान्सबोर्डर बोर्डर एरियाजमा भनौँ न, अब अरू जग्गा पनि पोसिबल छ, सम्भावना छ भने बिस्तारै, किनभने अहिलेसम्म दार्जिलिङ क्षेत्रमा चाहिँ एउटा पनि ओइसिएम भएको छैन। यो भारतवर्षमा एकदमै थोरै मात्रामा मात्रै अथवा एकदमै कम मात्रामा मात्रै ओइसिएमहरू भएको छ होइन, सरकारी तौरमा नोटिफाई भएको। अब यहाँ भएको छैन, एकैचोटि 20वटा गर्नु त सकिँदैन, एउटा दुइटालाई एक्सपेरिमेन्ट गरौँ, यदि सक्सेस भयो भने त्यहाँदेखि बिस्तारै अरू जग्गा जाने भन्ने हाम्रो प्लान।
मैले यहाँ धेरै कुराहरू सुनेँ है, सबैले आफ्नो आफ्नो वक्तव्यहरू दिने, तर एउटा कमी के रहेको छ भन्दा चाहिँ यहाँ कन्टिन्युटी भन्ने कुरो छैन भन्ने मैले सुनेँ है। अब तपाईँहरूले यसलाई कस्तो प्रकारले यो जुन तपाईँहरूले यो अब आँट्नु भएको छ 5वटा जिपीलाई लिएर, यसलाई कस्तो प्रकारले कन्टिन्युटी दिनु सक्नु भएको छ?
हजुर हजुर हजुर। अघि हजुर तपाईँ पनि यहाँनिर सुन्नुभएको थियो होइन, यो ओइसिएम भनेको चाहिँ एउटा आधार मात्रै हो। ओइसिएम हुनु पनि सक्छ, नहुनु सक्छ, किनभने यसको क्राइटेरिया छ, यो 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 छ भने चाहिँ हुने, यो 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 छैन भने नहुने भन्ने छ।
ओके,
तर कुरा चाहिँ के हो भने जुन प्रकारले हामीले डिस्कस गरिरहेको छौँ अहिलेसम्म, ओइसिएम भए पनि नभए पनि गाउँलाई विकासको लागि चाहिँ के के खाँचो छ, के केले चाहिँ उनीहरूलाई सहयोग हुन्छ भन्ने हामीले त्यो रिसर्चमा निकालेको छौँ। अनि तपाईँले त्यो प्रस्तुतिमा पनि देख्नुभयो कस कसले के के सहयोग दिलाउन सकिन्छ होइन, एग्रिकल्चर डिपार्टमेन्टले के के सहयोग दिलाउन सकिन्छ अथवा दिलाउनु हुँदैछ, के के प्रोभिजन छ, धेरैलाई त थाहै छैन नि त होइन, सरकारले के के दिइराखेको छ, कहाँ पाउँछ त्यो, कसलाई भेट्नुपर्ने, कहाँ जानुपर्ने, कसलाई होइन एप्लिकेसन दिनुपर्ने, त्योहरू पनि हिजो आज धेरै इन्फर्मेसन त्यो सेयर भयो। फरेस्ट डिपार्टमेन्टले पनि धेरै काम गरिरहेको छ होइन, टेरिटोरियलले काम गरिरहेको छ, के अरे संरक्षण क्षेत्रले पनि काम गरिरहेको छ, गाइड ट्रेनिङहरू गरिरहेका छन् उनीहरूले, नेचरलाई क्यापिटलाइज गरेर इको टुरिज्महरू प्रमोट गरिराख्नु भएको छ, त्योको इन्फर्मेसन पनि आयो यसमा। अब हामीले पनि काम गरिरहेका छौँ कतिवटा चिजमा, रेस्टोरेसनमा काम गरिरहेका छौँ होइन, यो के अरे खेतीबारीमै पनि काम गरिरहेका छौँ, अलिकति स्मार्ट खेतीबारी गर्ने, अब त्यो पनि उहाँहरूलाई इन्फर्मेसन दियो। अब भविष्यमा चाहिँ अघि मैले भने अब यहाँको जिपीहरूलाई यदि हामीले चाहिँ समेटेर एउटा क्लस्टर बनाएर चाहिँ ओइसिएम भए पनि नभए पनि के गर्नु सकिन्छ भने हामी कलेक्टिभली गर्छौँ।
ए, हजुरको नाम के होला?
मेरो डाक्टर नकुल छेत्री, खरसाङबाट।